गाउँघरमा चाहिँ मजाले यसरी धान सुकाइन्छ। टक्क लगाएर यो चाहिँ हाम्रो गाउँघरको चलन हो धान सुकाउने।
हाम्रो दाइले चाहिँ यहाँनिर आज धान सुकाउन लाग्नु भएको छ। घाम मस्त लागेको छ। कति दिन भयो दाइ धान सुकाएको?
यो भयो 4-5 दिन।
4-5 दिन भइसक्यो। अब सुकाउने बेला भएन? ए निकाल्ने उठाउने बेला भएन?
उठाउने काम भयो अब।
तपाईँको फेरि अहिले चामलै निक्लेर लाने, फेरि धान पाटपाट फुटेर सुकेर।
ए चामल निस्कियो, कुट्नु पर्दैन नि।
ए ल ल दाइ तान्नु तान्नु, स्वाइँ कि स्वाइँ तानेर सुकाउनुहोस्।
तान्नु। ल ल ल ल ल।
हामी मुलाङखरेहरू भिडियो बनाउने मात्र त हो नि। तर धान त जति सुक्यो त्यति राम्रो हुन्छ है, कोट के अरे कुट्दाखेरि टुक्रिँदैन है।
भयो 5-6 घाम, 5-6 घाम भयो।
यो चाहिँ धान तान्ने खुई होइन त दाइ? दाइले यसरी टक्क लगाएर धान तान्दै हुनुहुन्छ खुईले। कुन दाइ हो धान यो?
यो शङ्कर।
शङ्कर। नाम पनि के खाले के खाले गयो अहिले त है। साथीहरू चाहिँ यो चाहिँ सुकाउन लागेको, राम्रोसँग बताएर निफनेर भुस छुटाएर टक्क धान अब यो मस्त सुकाएपछि यो धान अब जरुरतको बेला टक्क लाने, मिलमा लगेर कुटेर चाहिँ चामल बनाएर उपभोग गरिन्छ है। वर्ष दिनको अनाज यही हो। अहिले सुकाई बताई राम्रोसँग गरेन भने पुतलीले दुःख दिन्छ। त्यही भएर अहिले राम्रोसँग सुकाएर बताएर थन्काएपछि भोलि पर्सि निकाल्दै कुट्न लाग्ने हो। राम्रोसँग सुकेको खण्डमा चाहिँ धान कुट्न लाँदाखेरि मिलमा चामल कुड्किँदैन, चामल टुक्रा भएर चाहिँ कनिका बन्ने सम्भावना धेरै हुन्छ राम्रोसँग नसुकेमा। त्यही भएर धान चाहिँ राम्रोसँग 6-7 घाम मस्त सुकाएर थन्काउने गर्नुपर्छ। यो यस्तो काम चाहिँ विशेष गरी कृषकहरूलाई मात्रै थाहा हुन्छ के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। अब यो धान चाहिँ नि साथीहरू, यो धान चाहिँ नि यसो गरी समाउँदा डल्लो पऱ्यो भने राम्रो सुके हुँदैन। अनि अर्को सुक्या नसुक्या भने नि धानको यस्तो दाना एउटा धान टक्क निकालेर यसरी टक्क टोक्यो भने कटक्क गरेर आवाज आयो भने चाहिँ धान ल सुक्यो भन्ने हुन्छ। त्यही भएर हामी किसानहरूको मेहनत चाहिँ अलग्गै किसिमको हुन्छ। धान चाहिँ यसरी सरर अझै अलिअलि धुलो त रहेछ,